अब स्टोरी चाहिँ के हो भने नि, मेरै जीवनमा जुन बाल्यकाल त्यस्तै 12-13 वर्षको उमेरमा चाहिँ घटेको घटना चाहिँ म तपाईँहरूलाई सुनाउन गइरहेको छु होइन। कस्तो भएको थियो भने म चाहिँ अब त्यस्तै 12 देखि 13 वर्षको उमेर थिएँ होला त्यति बेर। चाहिँ के भएको थियो भने मेरो गाउँमा चाहिँ जस्तै अब गाउँमा चाहिँ अब 12-13 वर्षको उमेरमा चाहिँ मेरो मम्मी बित्नु भयो क्या। जस्तै अब मम्मी पनि बित्नु भयो। बितिसकेपछि चाहिँ कस्तो भने अब दाइहरू विदेश हुनुहुन्थ्यो। अनि म चाहिँ अब त्यहाँ बाबासँग बसेर त्यो पढ्न जाने उ गर्ने, बाबा पनि अब त्यति नभ्याउने, त्यो भएको कारणले गर्दा चाहिँ म त्यो गाउँमा बस्न अलि सम्भवै भएन क्या, सम्भवै भएन। सम्भव नभएपछि लगभग मम्मी बितेर म 13 वर्ष थिएँ होला। 13 वर्ष भएपछि अब मम्मी बितेपछि लगभग 2 वर्ष जति मैले जसोतसो गाउँमै बसेर पढेँ होइन। अनि पढेर चाहिँ अब दुःख सुख गर्दै पढेँ। त्यसपछि चाहिँ म अब काठमाडौँ आउँछु भनेर चाहिँ अब लागेँ भनौँ न। 15 वर्ष लगभग 16 लाग्नेको उसमा चाहिँ म काठमाडौँ छिरेँ। काठमाडौँ छिरेपछि चाहिँ म अब पढाइलाई पनि कन्टिन्यू र एउटा रेस्टुरेन्टमा पनि जब गर्न थालेँ क्या। जुन काठमाडौँ छिरेपछि अब त्यही त हो नि, अब सङ्घर्ष गर्नु परिहाल्यो। त्यसपछि चाहिँ अब कन्टिन्यू जब र पढाइलाई सँगसँगै लान थालेँ। जे होस् राम्रै थियो, पढाइ पनि ठिकै राम्रै चलिरहेको थियो र जब पनि राम्रै चलिरहेको थियो। र फेरि जबले चाहिँ कस्तो भयो भने त्यो बेलामा त हुन त अहिले त्यो भनेको 15,000 हो, त्यो बेलामा चाहिँ अब लगभग 1500 दिन्थ्यो क्या, मन्थली तलब नै 1500 तपाईँको है।
कति साल अगाडि?
त्यो लगभग 65 सालतिर अगाडिको कुरा हो। अनि त्यति दिन्थ्यो। दिएपछि चाहिँ अनि अब के भयो भने काम गर्ने क्रममा पहिला चाहिँ म त्यो रेस्टुरेन्टमा भनौँ काम चाहिँ रेस्टुरेन्टमा गर्न थालेँ। अनि वेटर गर्थेँ रेस्टुरेन्टमा, गेस्ट कस्टमरहरू आउँथ्यो, उ गर्थ्यो, कहिलेकाहीँ टिप्सहरू दिन्थ्यो, के गर्थ्यो। अनि त्यसले गर्दा अलिअलि ऊ हुन्थ्यो भनौँ न, कलेजतिर खाजा खान उ गर्न त्यही पुऱ्याइरहेको थिएँ, उ गरिरहेको थिएँ। म तलब चाहिँ लगभग वर्षको एक एक वर्ष मात्रै लिन्थेँ क्या। जे होस् अब एकैचोटि हुन्छ नि त त्यो 1500 लिने, 12 महिनाको जम्मा पऱ्यो भने त एकैचोटि अलिकति देखिन्छ नि भनेर म त्यस्तो गर्थेँ। अनि त्यो टिप्सहरू कस्टमरहरूले दिएको टिप्सहरूले चाहिँ म खाजासाजा खाने उ गर्ने गर्दै खाना र बस्न त्यहीँ सुविधा थियो। अनि मलाई चाहिँ के भएछ भने लगभग 17 वर्ष जब एक डेढ वर्षको अन्तरालमा चाहिँ मलाई चाहिँ के भएछ भने म ठुलो भएँ अब, त्यस्तो फिल भएछ क्या। म ठुलो भएँ, अब मै गर्न सक्छु जे पनि, म यो रेस्टुरेन्टमा किन काम गर्ने, म अन्त काम खोजेर गर्न सक्छु भन्ने त्यस्तो टाइपको जोसहरू पलाउन थाल्यो क्या ममा चाहिँ, पलाउन थाल्यो भनौँ न। त्यो चाहिँ एउटा टिनेज रहेछ भनौँ। अब त्यो पलाउन थाल्यो। त्यसमा मैले अब जुन रेस्टुरेन्टमा काम गर्ने कुकहरूसँग नि न्यु खोज्न थालेँ क्या, न्यु खोज्न थाल्ने, उ गर्ने, अराएको काम नमान्ने, अनि त्यहाँबाट हे म गइदिन्छु अन्त नि पाइहाल्छ नि यस्तो काम भन्न थाल्ने, त्यस्तो गर्न थालेँ। त्यति अब त्यस्तो बिहेभ देखाउन थालेपछि कस्तो भने त्यहाँ रेस्टुरेन्टमा कुक अब अरू साथीहरूसँग मेरो टर्म खासै मिलेन होइन। नमिलिसकेपछि म छुट्टै बस्नुपर्ने भयो होइन। छुट्टै बस्नलाई रुम लिनुपर्ने भयो। रुम लिनलाई त अब अलिकति पोसिबल पनि थिएन, तर पनि अब लिनै पर्ने भयो। अब साथीसँग झगडा गरेपछि एज अ कसरी मिल्नै नसकेपछि त त्यहाँ राख्ने कुरो पनि भएन, राख्दैनन् कसैले पनि होइन। अनि त्यो भएपछि मैले अब म पनि अलिक घमण्डै थिएँ, घमण्डी नै। अनि त्यस भएपछि मैले चाहिँ रुम लिएँ है, सानोतिनो रुमै लिएँ। त्यो बेला चाहिँ 800 कि समथिङ कति भन्यो क्या भाडा, त्यो अलि जस्ताको टरो, जस्तै जस्ताको टरै थियो भनौँ न, जस माथि चाहिँ जस्ता थियो, जे होस् जाडो महिनामा शीत पऱ्यो, त्यो शीत चुन्थ्यो क्या तल भनेपछि त्यो जस्ताकै थियो त्यो बेलामा। अनि त्यो भयो रुम लिएपछि अब काममा चाहिँ अब काम खोजेँ मैले। अन्ततिर एक ठाउँ चाहिँ गएको थिएँ, त्यहाँ छोडेर चाहिँ उहाँहरूलाई दङ्गाएर चाहिँ गएको रेस्टुरेन्टमै। फेरि अन्त त कहाँ खासै पाइएन खोज्दाखेरि रेस्टुरेन्टमै खोज्न गएँ। यता यो मैती देवी अहिले पनि छ त्यो रेस्टुरेन्ट, म यसो हिँड्दा देख्छु होइन, मैती देवी। अनि काम त पाएँ, काम खोजेँ र काम के लाग्यो भने लगायो भने सुरुमा तपाईँको मैदाको भनौँ न, मैदा मुस्न, मैदा मुस भनेर भन्यो क्या। मैदा मुस भने हाम्रो रेस्टुरेन्टमा त्यस्तो खासै मोमो जाँदैन थियो क्या, मैले पहिला काम गरेको ठाउँमा थोरै जाने, यत्रो बाटामा मुस्थेँ होइन। त्यहाँ त म जत्रै बाटा त म जत्रै है तपाईँको है, बाटा म जत्रै छ, मैदा हालिदिएको छ झन्डै आधी बोरा क्या, त्यो मैदा बोराको आधी बोरा। ल मुस भन्छ है।
मलाई त टेन्सन भएर आइगयो नि, अब त्यहाँनिर काम गाह्रो भयो, तेरो काम गर्दिनँ दङ्गाएर हिँडेको छ, त्यहीँ फर्क्यौँ पनि लाज भइरहेछ आफूलाई। त्यहाँ गरौँ भने नि त्यो मैदा मुछ्न सक्ने स्थिति छैन। जब 17 वर्षको बच्चाले त्यत्रो बाटामा आफू जत्रो बाटामा मैदालाई त्यो प्रेस दिएर मुछ्न सक्ने त क्षमतै छैन होइन। त्यो भएपछि एकदमै आत्तिएँ, अलिकति बाटो अब त्यहाँ जुक्ति त लगाउनु पऱ्यो, त्यहाँबाट कसरी निस्किने, त्यसै त निस्किनु नदेला भन्ने पनि भयो, डर डर पनि लाग्यो। त्यसै हिँड्यो भने त फेरि समात्ला भन्ने त्यस्तो पनि फिल भयो क्या। हुन त अब केही नगर्ने रहेछ, अहिले आएर बुझ्दाखेरि चाहिँ थाहा भयो है म गर्दिनँ भनेर हिँड्यो भने हुने रहेछ। तर मैले त्यो बेला चाहिँ कस्तो भने न पिट्ने हो कि न यसले समातेर किन काम गरिनस् भनेर हेर्थेन भने त्यस्तो डर डर त फिल भइरहेको थियो। अनि तर पनि मैले के जुक्ति लगाएँ, त्यो खाना खाएको थिइनँ क्या मैले, जस्तै 11 11:30 जस्तो भइसकेको थियो, काम खोज्ने दौरानमा खाना खाएको थिइनँ, भोक लागिरहेको थियो। अनि ठ्याक्क त्यहाँ पनि खाना खाने टाइम जस्तो भएर रहेछ। अनि अब भएन खाना चाहिँ खानुपर्छ यार यहाँनिर भनेर त्यो मैदालाई यस्तो सारेँ, पानी खनाएँ, अनि त्यहाँबाट अब खाना खाएर मुस्छु ल सर भनेँ क्या मैले उनीहरूलाई। अनि ल ल खाना खाऊ न त भन्यो, नयाँ मान्छे उनीहरूले नि अलिकति उ गर्छ नि त। अनि खाना खाइदिएँ, खाना खाएँ। खाना खाएपछि मलाई चाहिँ के त्यो खाना खाँदा खाइरहेको छु तर त्यो पेट अघाउनको लागि मात्रै खाइरहेको छु भने दिमाग चाहिँ कहाँ छ भने मेरो कसरी निस्किने यहाँबाट है, म कसरी निस्किन्छु है त यो रेस्टुरेन्टबाट भन्ने दिमाग चलिरहेछ क्या। अनि त्यहाँबाट म त्यो गर्दा गर्दै अनि त्यहाँ के दिमाग चल्यो भने मलाई, म के भन्छु भने एक कल फोन गरेर आइहाल्छु। त्यो बेला टेलिफोनको चलन थियो, बाहिर गएर कल गर्नुपर्ने थियो क्या। त्यो जस्तै सबैको हात हातमा मोबाइल नि थिएन है, त्यति प्रशस्त अलिक हुनेसँग त थियो, आउनु त आइसकेको थियो, भए पनि अब सबैको हात हातमा चाहिँ थिएन, अब हाम्रो हातमा त हुने कुरै भएन। अनि त्यसपछि म बाहिर निस्केँ, त्यो साहुलाई भनेँ एक कल फोन गरेर आइहाल्छु सर भनेँ। अनि त्यहाँबाट ल छिट्टो आइज है त भन्यो। अनि म त्यो फोन गर्ने न्युले निस्केर टाफ है त्यहाँबाट फरार भएँ है। पछाडि फर्किँदै हेर्दै गरेको छु, हिँडेको छु। त्यो मलाई त्यो दिउँसै भयो नि अँध्यारो रात परिसक्यो जस्तो फिल भयो क्या। त्यो दौडिँदा मलाई के त्यो उज्यालै छ भन्ने फिल पनि भएन क्या मलाई, त्यो त्यसले दौडिरहेको छु नि त म, अनि दौडिरहेको छु। अनि केही सिप नलागेर फेरि त्यहीँनिर लुफ्रुक्क आइपुगेँ क्या, पहिल्यै रेस्टुरेन्ट काम गरेकै रेस्टुरेन्टमा लुफ्रुक्क आइपुगेँ। त्यहाँ भए साथीसँग दाजुभाइ जसरी बसेको हामी। अनि केही भनेन फेरि है, त्यो कुक दाइले पनि केही भनेन। फेरि म त्यहाँनिर काम कन्टिन्यू गर्न थालेँ। मैले भनिनँ म यस्तो ठाउँमा गएको थिएँ उस्तो ठाउँमा गएको थिएँ भनिनँ, सन्जनाहरू सुतेको थिएँ अनि आएको अहिले भनेर भनेँ, झुट बोलेँ कि मैले त्यहाँ। अनि झुट बोलिसकेपछि अनि त्यहीँ काम कन्टिन्यू गर्न थालेँ। अब मैले रुम त अन्त लिइसकेको छु है, बेलुका बस्न आउनुपर्ने, यो त यो रुम चाहिँ कता भने यो के अरे यो पशुपतिबाट भित्र साइडलाई के भन्छ यो जोरपाटी साइड ल्याएको थिएँ कि जोरपाटी साइडतिर थियो रुम। त्यो बेला मलाई त्यो जोरपाटी हो भन्ने पनि त्यस्तो याद त थिएन। अनि त्यो खोलाको बाटै बाटो जानुपर्ने त्यो जुन गौशालाबाट, अनि त्यो जोरपाटी साइड रुम ल्याएको थिएँ। रुम त जानु पऱ्यो, होटलको काम त्यस्तै 9, 10, 11 बज्ने क्या कहिले त। अनि 11 बज्ने बजिसकेपछि चाहिँ अनि त्यहाँबाट म रुम जानुपर्ने, अनि राति अब कोही साथी नहुने एक्लै जानुपर्ने भयो। र त्यहाँ सुत्न पनि अब आफूले पहिला त्यत्रो न्यु खोजेको छ, अब लाज लाग्यो क्या, यहीँ सुत्छु भन्ने पनि लाज लाग्यो। गएँ फर्स्ट दिन त गएँ म है, त्यो जुन अब त्यो पशुपतिको साइडतिर त्यो पुरै भनौँ न राति त अब धुवाहरू देखिरहने, त्यो तपाईँको त्योबाट उक्लिन्छु भन्ने सोचेँ क्या मैले चाहिँ, त्यो बनकालीबाट चाहिँ उँधो झर्छु भन्ने सोचेँ क्या।
बनकालीतिर।
त्यहाँबाट झरेर त्यो के अरे गुजेश्वरी कि के भन्छ नि त्यो टेम्पलबाट चाहिँ भित्र छिर्छु, सर्टकट पर्छ भन्ने थाहा भयो मलाई। त्यो बेला चाहिँ ए त्यहाँनिर रातभरि पनि मान्छे पोल्छ त्यो ऊ हुन्छ भन्ने त्यस्तो फिल भएन क्या, फिल भएन।
हजुर।
म त्यो बाटो गएँ, गइसकेपछि चाहिँ अनि सरर गएँ। मलाई त्यो दिन केही भनौँ न त्यो डर सर केही पनि लागेन क्या मलाई, फर्स्ट दिन हो होइन, केही डर सर लागेन। अनि म सट्ट रुममा गएँ, सुतेँ, आनन्द थियो मलाई त्यो दिन है। अनि फेरि त्यस्तै गरेँ, अब भोलिपल्ट काममा आउनु पऱ्यो, काम गरेँ। अन्त कुन बाटो जान्छस् भन्ने त्यस्तै कुरा चल्यो क्या, रुम कहाँ छ, कुन बाटो जान्छस् भन्ने कुरा चल्यो। चलिसकेपछि चाहिँ अनि त्यो कुक दाइलाई चाहिँ थाहा रहेछ क्या, त्यो बनकालीमा त्यो जुन बच्चाहरू गाड्ने होइन, बच्चाहरू गाड्ने, अनि त्यहाँबाट त्यो पशुपतितिर त अब भनौँ न राति अलि सुनसान भएपछि अलिअलि तर्साउँछ यहाँ त्यहाँ, डर देखाउनु थाल्यो क्या मलाई।
एकदमै डर देखाउनु थाल्यो। डर देखाएपछि मलाई के दिउँसै जिरिङ जिरिङ भएको जस्तो हुन थालिहाल्यो है। अब भरे मलाई काममा ध्यानै गएन कि त्यो जब कुक दाइले त्यस्तो कुराहरू सुनाउनु थाल्यो, यहाँ त तर्साउँछ, अब तँलाई कुन दिन खान्छ है केटा, समातेर तँलाई चाहिँ जङ्गलमा, उसले हुन त जिस्काएर भन्यो मलाई होइन, तर मलाई चाहिँ के भयो भने मलाई काममा ध्यानै गएन क्या। म बेलुका त जानु छ त्यो बाटो होइन, जानु छ, मलाई त्यहाँ दिउँसो नै डर लागिसक्यो। मलाई त्यो कस्टमरहरूले केही खानेकुरा ल्याऊ भने पनि त्यो दिमागमै बस्नै छोड्यो क्या, कसले के भनिरहेको छ कसले के भनिरहेको, मलाई एक कुरो कुरा दिमागमा के खेलिरहेछ भने म रुम बेलुका रुम जानु छ, त्यो बाटो जानु छ, त्यो बाटो यस्तो रे, अब ल अब मलाई सकाउँछ है भन्ने मात्रै धुन छ, मलाई अरू केही धुन छैन क्या। भएपछि अब लगभग अब दिउँसो कामसाम गऱ्यो, जति सोचे पनि त बेलुका त भइहाल्छ, टाइमले त पर्खिँदैन हामीलाई। अनि टाइम भयो है, लगभग 10:30तिर चाहिँ अब लगभग कामहरू पनि लास्ट लास्ट भयो, अब निस्किनुपर्छ भनेर निस्क्यौँ। अनि मलाई चाहिँ त्यो दिन के लागेको थियो भने यहीँ बसौँ कि भन्नु जस्तो लागेको थियो। फेरि एकदमै ठुलै झगडा पनि भएको थियो, अब मैले मुखसुख पनि छाडेको थिएँ, उनीहरूले पनि छाड्यो। त्यो कुराले मलाई त्यो मेरो इगोले पनि दिएन क्या। फेरि अब टिनेज चलिरहेको थियो, ए, किन सुत्ने यिनीहरूसँग भन्ने टाइपको पनि भयो। अनि फेरि लागेँ गएँ है। अब मलाई त्यो गौशालासम्म त ठिकै लागिरहेको थियो, गौशालाबाट चाहिँ यताबाट मैले बाटो चिने हो, त्यो चुचेपाटी हो कि के भन्छ त्यो, त्यतातिर बाटो चिने भए पनि त्यस्तो गाह्रो, त्यो बौद्धपट्टि नगएर त्यो चाबेल जाने भन्दा अलिक वरैबाट भित्र छिर्ने बाटो नि रहेछ नि, त्यता बाटो चिनेको थिइनँ मैले।
बौद्धपट्टि।
फेरि म त पशुपतिबाटै लागेँ, मलाई जहाँबाट म रुम खोज्न गएको त्यहीँबाट लागेँ है।
हजुर।
पशुपतिको त्यो टक्क लास पोल्ने छेउबाट हिँडेँ, लासहरू सर्र पोलिरहेछ है। अनि म गएँ अगाडि, त्यहाँ त अब मान्छे नि हुने नि त, लास पोल्ने ठाउँमा मान्छे नि हुने, त्यो राति लगभग त्यहाँ पुग्दा त 11 बजिसकेको छ।
राति होइन त?
अनि त्यहाँ त्यस्तो डर लागेन, त्यहाँनिर त मान्छे नि पोलिरहेछ। जब म बनकालीको जुन उकालो लाग्यो नि त्यो पशुपतिको पुल तरेर
त्यो सिँढी सिँढी भयो।
सिँढी सिँढी भएको ठाउँ, त्यहाँपछि चाहिँ ढुक्क आङ फुल्न थाल्यो है। हिजो केही भएको थिएन, फेरि हिजो केही भएको थिएन, आज मलाई त्यो आङ फुल्न थाल्यो। आङ फुल्न थालेपछि के भयो भने अब त्यो दिमाग पनि के के चल्न थाल्यो भने ल अब मलाई अगाडिबाट आएर समात्ने हो कि पछाडिबाट आएर समात्ने हो कि, त्यस्तो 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 कुरा खेल्न थाल्यो क्या, झन् मन डराउन थाल्यो, ढुक्क आङ फुल्यो। अनि अलिकति अगाडि बढाएको थिएँ, त्यहाँनिरबाट स्र्याक्क बेत के क्रस गर्यो क्या मेरो अगाडिबाट, स्वाट्टै गऱ्यो, मेरो आँखा तिरमिरी भयो क्या, मैले त्यसलाई ठम्याउनै सकिनँ क्या, क्रस गऱ्यो।
बाँदर त थियो।
त्यो बाँदरभन्दा कुकुर रहेछ क्या लास्टमा रहन चाहिँ तपाईँको सट्ट क्रस गरेपछि त्यहाँ सातो उड्यो, एक सातो गइसकेको छ है मेरो त्यहाँ गइसकेको छ। यसो उतापट्टि हेरेँ त त्यो मन्दिरमा त्यो ठ्याक्क कुकुर देखेँ क्या, ए कुकुर रहेछ भने अलिकति सास आयो। त्यहाँबाट अगाडि बढेको थिएँ, तपाईँको अलिकति मात्र अगाडि बढेको थिएँ, लगभग सुनसानै भइसकेको थियो भनौँ न। त्यही अब जोगीहरू चाहिँ अलि अलि माथि हुन्थ्यो, तल त्यो जुन अब बनकाली त्यो बच्चा गाड्ने उतापट्टि बच्चा गाड्ने रहेछ, त्यो बाटो भयो होइन। अनि त्यहाँ पुगेपछि मलाई चलाङ चिलिङ चलाङ चिलिङ चलाङ चिलिङ त्यो जुन भनौँ न बच्चाहरूकै आवाज क्या, त्यसले पछ्यायो है। त्यसरी क्या म अघि अघि हिँडिरहेको छु, अब पछि पछि चाहिँ मलाई चालाङ चिलिङ चालाङ चिलिङ चालाङ चिलिङ गर्दै त्यो जुन पछायो क्या, त्यो बच्चाहरूले, बच्चाको आवाजहरूले पछायो। पछाइसकेपछि त म सट्ट फर्केर हेरेँ, केही छैन फेरि, होइन के भयो होला, आवाज नजिक छ, म फर्किँदा फेरि आवाज बन्द क्या तपाईँको।
आवाज नजिक छ,
अनि केही छैन, फर्किँदाखेरि केही छैन। अनि फेरि अलिकति अगाडिबाट सर्र चारैतिरबाट घेरेर मलाई बिचमा पारे जसरी तपाईँको त्यो बच्चाको आवाजले पछायो मलाई। अनौठो अनौठो आवाज आयो क्या। त्यो बच्चा राति एक्कासी हामी मस्त निन्द्रामा सुतिरहेको बेला बच्चा च्यार्र चिच्याउँछ नि कोही बेला तर्सेर अथवा के अरे, त्यस्तो टाइपको आवाजले फलो गर्यो क्या होइन। त्यस्तो टाइपको आवाज चाहिँ एकहोरो आवाजले मलाई फलो गर्यो है। अनि त्यहाँबाट अब
रोको जस्तो।
रोको पनि रोको भनेर रोको नि होइन, त्यो एकचोटि आँतेर त्यो बच्चालाई त्यो सुतिरहेको ठाउँ च्याक्क चिमारिदियो भने त्यो आत्तिन्छ नि एकैचोटि। त्यो कस्तो भने च्यार्र चिचा, अब त्यो आफूलाई त भन्न आएन भनौँ न, त्यस्तो आवाजले पछ्याउन थाल्यो। गएँ माथिसम्म गएँ, त्यो जुन बनकालीको डिलमै त्यो सिँढी जति सक्यो त्यति बेरसम्म आवाजहरू पछ्याइरहेछ। मलाई त्यो डरले त्यो कामिरहेछ, हात खुट्टै थरथर थरथर भइरहेछ, म डराइरहेको छु, एकदम डराइरहेको छु। त्यो शरीर त त्यो अब मै हो कि होइन मलाई त्यही थाहै छैन क्या।
अब चाहिँ म सकेँ, आजै हो मेरो लास्ट दिन चाहिँ मेरो आजै हो, अन्त्येष्टि भयो, म आज मार्छ मलाई यसले भन्ने जस्तो फिल भइसकेको छ मलाई, त्यति आवाजले नै फिल भइसकेको छ। त्यहाँ ठ्याक्क त्यो जोगी त्यो भनौँ न अब केही तान्दै रहेछ क्या, चुरोट सुर्तीहरू टक्क तान्दै रहेछ। अनि ठ्याक्क म त्यहाँ पुग्नु नि आवाज हरायो है, आवाज केही छैन, फेरि सुनसान छ होइन। अब मलाई डर लाग्यो, मलाई अगाडि बढ्न डर लागिरहेको छ, त्यहाँबाट त झन् जङ्गलै छ क्या, त्यो झन् गुजेश्वरी निस्किनु त जङ्गलै छ है, त्यहाँबाट उँधो झर्नु पर्छ, जङ्गल झन् घनघोरको जङ्गल छ। मलाई एकदमै डर लाग्यो त्यसपछि। अनि म एकैछिन त्यो उहाँ त्यो जोगीको आडमै बसेँ। मैले सुर्ती चुरोट कहिल्यै खान्न थिएँ क्या, मलाई चाहिँ कस्तो आँट आयो भने मागेर खान्छु यो भन्ने जस्तो आँट आयो क्या। अनि त्यहाँबाट मैले मागेँ पनि दिनुभयो उहाँले, त्यो बिडी हो कि के भन्ने रहेछ, चुरोट पनि होइन सुर्ती पनि होइन, त्यो बिडी हुँदो रहेछ नि यस्तो लामो लामो, त्यो खाइरहनु भएको रहेछ, मागेँ। अनि सट्ट ताने, त्यहाँ झन् सर्केर अब के चाहियो र, त्यहाँ झन् फेरि त आफ्नो शरीरमै तनाव हुन थाल्यो क्या सर्केर। अब तान्नु नजाने। मैले चाहिँ अब पहिला पहिला गाउँमा चाहिँ के सुनेको थिएँ भने आगो देख्यो भने भाग्छ है, आगो देख्यो भने चाहिँ भूत प्रेत भाग्छ भन्ने चाहिँ मैले सुनेको थिएँ। सुनिसकेपछि चाहिँ अनि मैले चाहिँ त्यो सल्काउँदै जान्छु, यो अब यो खान्छु माग्छु, अब यो जोगीलाई माग्छु, मागिसकेपछि चाहिँ म यो सल्काउँदै जान्छु बाटोमा, मलाई केही हुँदैन भन्ने थिङ्किङ राखेँ क्या, माइन्ड राखेँ। अनि त्यही माइन्ड सेट गरेँ, मागेँ, दुई तिन सर्को तानेँ, सर्क्यो, एकदमै सर्क्यो। अब फेरि नतानेपछि निमिहाल्दो रहेछ, गाह्रो त्यहाँ। अब कसरी यो तानु सर्किन्छ, नतानु निम्छ है, आगो भएन त्यहाँ, उपाय त्यही भयो। अब सर्कै पनि खोक्दै भए पनि अब मैले त्यहाँ तान्नुपर्ने बाध्यता पऱ्यो क्या म। अब ज्यान त जोगाउनु छ, अब मर्न त कसैलाई मन हुँदैन नि त, तपाईँको ज्यान त एकदम जोगाउनु छ। त्यो भएपछि चाहिँ मैले अब त्यो बिडी भनौँ फुक्क तान्दै फु पार्दै अगाडि बढ्न थालेँ। त्यहाँबाट अगाडि बढ्न थालेँ। त्यो जोगीलाई नि सुनौ सुनौ जस्तो लागेको थियो मलाई, यस्तो भयो भन्नु लागेको थियो। फेरि झन् सुनाउनु थालेँ भने त झन् डर लाग्छ भन्ने फिल भयो, मैले सुनाइनँ त्यो। अनि नसुनाइसकेपछि म टक्क अगाडि बढेको थिएँ। त्यहाँनिर त्यो मन्दिर त्यो थुम्का थुम्का छ नि सर, त्यो गुजेश्वरी झर्नुभन्दा अगाडि त्यो मन्दिर तेर्छ, त्यो पसल, अहिले त पसलहरू पनि छ, त्यो बेला चाहिँ पसल थिएन, त्यो थुम्का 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 मात्रै थियो। अनि त्यो त्यति बेलासम्म मलाई केही भएको थिएन। त्यो ठ्याक्क क्रस गरेपछि झप्प अँध्यारो आयो, दुई साइडमा रुख छ, बिचमा सिँढीको बाटो। अब मलाई पऱ्यो है अब त्यहाँबाट म अगाडि बढ्न त्यो एक पाइला पनि अगाडि बढाउन सकिनँ कि मैले त्यहाँबाट, डरले एक पाइला पनि अगाडि बढाउन सकिनँ। रुम जानु छ, अब यता फर्क्यौँ भने त झन् त्यहीँ अब पछा छ, कहाँ फर्किनु है, यो त साथीहरू कहाँ होटेलमा आउँ भने झन् सम्भवै छैन। अनि अगाडि बढौँ भने मैले त्यो खुट्टा उचाल्न सकेको छैन डरले। भनेपछि म अन्यौला परेँ, बिचमा फसेँ। अब के भयो अनि त्यो पछि अब जानै पऱ्यो, बाध्यता छ भने भएभरको आँट देखाएर चाहिँ। अनि मैले चाहिँ कस्तो भने पहिला चाहिँ मेरो बाबाले चाहिँ कस्तो है, बाहिर राति उँधो हिँड्दा चाहिँ आङ बाँधेर हिँड्नुपर्छ है भनेर सिकाउनु भएको थियो कि, सिकाउनु भएको थियो। त्यो मन्त्र पनि दिनुभएको थियो कि मलाई, कहाँबाट त्यो मन्त्र आएछ क्या मलाई चाहिँ, आङ बाँध्छु अब भन्ने है। अब त्यो कति सुनेको थिएँ कति बुझेको थिएँ बाबाबाट, मैले फुल त ल्याएको थिइनँ। अनि त्यो मलाई त्यो आएछ। अनि आइसकेपछि चाहिँ भनौँ न, अनि मैले त्यो आफैले फाक्वा फुक्को गर्न थालेँ है, होला बौला भनौँ कि पागल भनौँ कि त्यति बेर के अब नहुन्छ कि भनेर क्या, मलाई त ज्यान बचाउनु छ नि त आज, जसरी हुन्छ रुममा पुग्नु छ होइन। लगभग त्यति बेर 12 बजिसकेको छ है। अनि म फाक्वा फुक्को गर्न थालेँ। गरिसकेपछि अनि त्यहाँबाट अब मलाई चाहिँ के लाग्यो भने मैले अब आङ बाँधेँ, मलाई केले छुँदैन भन्ने जस्तो एक मनले फिल पनि आयो, तर मनले चाहिँ के भनिरहेको छ मानै छैन, जस्तै होइन यहाँ तर्साउँछ अब यो खान्छ मलाई आज सकाउँछ है भन्ने छ क्या। एक मन चाहिँ मलाई होइन मैले बाँधेँ अब त मलाई कसले के छुने र भने जस्तो नि छ। हुन त अब एउटा आत्मबल पनि हो मान्छेलाई होइन। अनि त्यसपछि म अगाडि बढेँ है, अब जेसुकै होस् जे खाए होस् भनेर अगाडि टक्क अगाडि बढिरहेको थिएँ। ठ्याक्क अगाडि सलक्क सेतो कपडा लगाएर पछाडि भनौँ न उता गुजेश्वरीपट्टि हेरिरहेको एउटा महिलाको स्वरूप देखेँ मैले है। अलि माथिबाटै देखेँ क्या, महिलाको सट्ट स्वरूप देखेँ। देखिसकेपछि चाहिँ उसले कस्तो भने यसरी दुईवटा बच्चा पनि च्याप्या जस्तो जस्तो लाग्यो क्या मलाई पछाडिबाट चाहिँ। अनि बच्चा पनि च्यापिरहेछ भने। अनि मलाई त्यसपछि फेरि अलिकति हल्का भयो क्या, जस्ट हल्का भयो। ओहो त्यहाँ त एउटा दिदी रहेछ नि त बच्चा बोकेर, जे भयो नि अलिकति सास आयो, त्यहाँ मान्छे देखेपछि त अलिकति सास आयो भनेर मलाई त्यो फिल भयो। म टक्क रोकेर एकैछिन त हेरिरहेँ उहाँलाई होइन, हेरिरहेँ। अनि म 3-4 सिँढी मात्रै झरेको थिएँ, उहाँ त क्या जस्तै त्यो धमिलो हुँदै जानुभयो क्या। अनि मैले त्यो उहाँ चाहिँ धमिलो, मैले उहाँको त्यो स्वरूप अघि त्यो टर्कालो चकिलो सेतो देखाएको थिएँ भने अहिले चाहिँ धमिलो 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 देख्न थालेँ। अनि मलाई चाहिँ के लाग्यो भने राति 12 बजिसकेको थियो, मलाई निन्द्रा पो लागेछ कि मेरो आँखा धमिलो हो कि भन्न लाग्यो क्या। मलाई त्यो उहाँ धमिलो भइरहेछ भन्ने फिलै भएन क्या। आँखा मिच्न थालेँ, दुईतिर आँखा मजाले मिच्न थालेँ, आँखा मिच्दै थिएँ, मिच्दै उहाँ त सकिनु भयो क्या, छैन, जुन गायब हुनुभयो क्या उहाँ त छैन, सेतो छैन।
गायब।
लौ ए ल अब कहाँ गयो गयो, मलाई त आपत पऱ्यो त्यो, झन् डर लागिरहेको थियो, झन् अब त्यो त्यस्तो देखेपछि झन् डर लागेको। अब मलाई चाहिँ के लागिरहेको थियो भने त्यति बेलासम्म उहाँ मान्छे नै हो भन्ने फिल थियो क्या। मैले के दिएँ, मेरो आँखालाई दोष दिइरहेको थिएँ, मलाई निन्द्रा लाग्यो, अब डर पनि लाग्यो, म आत्तिनिरहेको थिएँ, खलखल पसिना बगिसकेको थियो। त्यति भएपछि चाहिँ मलाई के लाग्यो भने उहाँ चाहिँ मान्छे नै हो, मेरो भ्रम हो, मसँग शक्ति छैन, आज त्यो एनर्जी नै लस भइसक्यो, त्यस भएर मैले धमिलो देखेँ उहाँलाई भन्ने फिल भइरहेको थियो। अलिकति डिलमा जुन अब त्यो उहाँ त्यो जहाँ उभिएको देखिरहेको थिएँ त्यहाँ म ठ्याक्क पुग्यो, ठ्याक्क पुग्न पुग्न लाग्दाखेरि उता अलिकति पारिपट्टि जङ्गलनिर देखेँ क्या मैले त्यही स्वरूप फेरि है।
जङ्गलनेरि बनकालीपट्टि,
त्यो जुन बनकालीपट्टि माथि जुन हामी यताबाट सिँढीबाट गुजेश्वरी झर्छौँ होइन, त्योभन्दा माथिल्लोपट्टि साइडमा ठ्याक्क देखेँ क्या फेरि देखेँ किराँतेश्वर भन्यो, त्यो चाहिँ मलाई अलिकति याद भएन, त्यो जङ्गलै छ नि त्यो सिँढीभन्दा माथि जङ्गल।
किराँतेश्वरपट्टि कि त्यो किराँतेश्वर हो।
अनि त्यहाँनिर टक्क देखेँ, देखिसकेपछि मलाई के फिल भयो भने यो दिदीलाई चाहिँ टोइलेट आएर रहेछ है भन्ने फिल भयो क्या। मलाई चाहिँ त्यस्तो फिल आयो भनौँ न। अब त्यो यो दिदी चाहिँ टोइलेट गर्नलाई जङ्गल जङ्गल खोजी हिँड्नु भएको रहेछ के अरे जस्तो भन्ने फिल भयो होइन। अनि टोइलेट गर्नु चाहिँ त्यहाँ जानुभयो होला भनेर मैले कुरेँ क्या फेरि। म कस्तो थियो भने म त्यो अगाडि बढ्नु पर्थ्यो नि म होइन, मैले चाहिँ कुरेँ, उहाँलाई कुरेँ, अब उहाँ आउनुहुन्छ अनि सँगै जाने, अलिकति भयो नि त त्यहाँसम्म, अब गुजेश्वरीबाट कटेपछि त अब घरै घर आउँछ, त्यसपछि त डर लाग्दैन भन्ने फिल भयो। मैले त्यहाँ कुरिरहेको थिएँ होइन, उहाँ अहिले आउँछ नि आउँदैन, भरे आउँछ नि आउँदैन क्या, उहाँ त झन् त्यहीँ उभिनै रहनु भएको छ। अनि मलाई चाहिँ के फिल भयो भने म बोलाउँछु भन्ने फिल भयो होइन। अनि बोलाउँछु भन्दाखेरि तिनचोटि बोलाएँ मैले, दिदी दिदी भनेर बोल्नु भएन क्या। बोल्नु नभएपछि होइन, अनि होइन त्यहीँ गएर कोट्याएरै बोलाउँछु भनेर भन्ने फिल भयो क्या। अब नआएपछि मलाई उँधो जान सकेको छैन, त्यहाँ भए त मान्छे छ नि भने मलाई त्यो डर सर पनि अलिकति कम भएको थियो क्या, कम भएको थियो। त्यो भएपछि म त्यहाँ भए त मान्छे छ भनेर टक्क लागिरहेको थिएँ, उकालो टक्क लागिरहेको थिएँ, मलाई त सट्ट खुट्टा ताने जस्तो गरेर ढाक्ल्याक्कै लडायो क्या त्यहाँनिर। म लडेँ क्या त्यहाँनिर, झ्याम्मै लडेँ। लडिसकेपछि मैले केले भयो, मलाई चाहिँ कहाँ भने लडातिर अल्झेँ कि त्यस्तो फिल भयो होइन। तर म लडेँ, लडेर भने जुरुक्कै उठेँ क्या म। त्यो अब राति हुँदो डर लागिरहेको थियो, त्यहीँ माथि आत्तिएको मान्छे जुरुक्कै आत्तिएर उठ्दाखेरि त्यो दिदी छैन फेरि है, त्यो दिदी छैन। नभएपछि त अनि त्यहाँ यताउता हेर्छु केही पनि छैन, म लडेँ, सिर्फ लडेँ मात्रै होइन। अनि मलाई त अनौठो लाग्यो, अचम्म लाग्यो। त्यो पछि त झन् है डरले अब त्यो दिदी पनि नभएपछि होइन म हतार हतार त्यो जुन लडेकै उसमा जोसमा दौडिँदै माथिल्लो डिलमा उक्लेँ क्या। त्यो जुन दिदी थियो त्यो डिलमा उक्लेँ, त्यो त्यहाँबाट हेर्दा पनि केही छैन, सुनसान छ है, सुनसान छ, त्यो दिदी पनि छैन, गायब। एकछिनको छिन म च्याप्प लड्दैमै कहाँ पुग्यो नि भन्ने थाहा छैन, त्यो दिदी थाहा नथाहा भएपछि मलाई त ओहो त्यहाँपछि त डरले खलखल खलखल खल पसिना आएको छ, हात खुट्टा लकलक कामेको छ, म त्यो हिँड्न सक्ने स्थिति कुनै स्थितिमै भएन है। त्यो कुनै स्थिति नभएपछि अब के गर्ने त भनेपछि अब उपाय केही भएन। अब मलाई त्यहाँनिर आज म बच्छु जस्तो पनि लागेन, म सरासर घर गएको भए बरु बच्थेँ होला। अब म चाहिँ कहाँ भने म जङ्गल जङ्गल छिर्न थालेँ क्या, जुन मान्छे देख्यो भन्दै पछ्याउँदै जङ्गल जङ्गल छिर्न थालेँ। अनि त्यो अब न वनकालीमै छु, मलाई के फिल भयो भने त्यो लडाइसकेपछि चाहिँ मलाई के त्यो उहाँ जुन लडेँ, लडिसकेपछि मलाई के फिल भयो भने झन् जोस जाँगर आएको जस्तो फिल भयो क्या। अब त म जे गर्न पनि सक्छु भने जस्तो आँट आउने एक मनले चाहिँ पुरै होइन, जोस जाँगर आउने एक मन चाहिँ मेरो फेरि डराइरहेछ क्या, डर पनि लागिरहेछ क्या मलाई।
मलाई जोस चाहिँ के आइरहेछ भने म जे नि गर्न सक्छु अब भने जस्तो क्या, मै भूत भइसकेँ भने जस्तो क्या। अब त्यस्तो भयो, त्यो लडिसकेपछि चाहिँ त्यो फिल भइरहेछ। अनि एक प्रकारले चाहिँ मलाई जोस पनि आइरहेछ, अब जेसुकै होस् भनेर त्यही जोसमा म हिँडेँ, तलतिर हिँडेँ, त्यो गुजेश्वरीपट्टि हिँडेँ, भट्टाभट सिँढीबाट हिँडेँ। मलाई त्यो त्यहाँनिरबाट लगभग 100वटा सिँढी होला गुजेश्वरी पुग्नलाई, त्यो 100वटा सिँढी पार गर्ने बेलासम्म मलाई 7-8 चोटि तान्यो क्या पछाडिबाट, कुमबाट चट चट तान्यो क्या। तर नि मलाई मतलब छैन क्या त्यो, जुन मैले एउटा के शक्ति पाए जस्तै फिल भयो क्या मलाई त्यो जुन लडिसकेपछि। अनि त्यो मलाई मतलब छैन, म फर्केर पनि हेरिनँ क्या मैले। अब म हेर्नु हुँदैन, अब यिनीहरूको पछि लाग्नु हुँदैन, म जसरी हुन्छ म रुम जानु छ भन्ने धारणा मात्रै भयो क्या। अनि सरासर हिँडिरहेको थिएँ होइन, मैले त्यो केही याद गरिनँ। अनि टक्क म त्यो गुजेश्वरीबाट त्यो पहिला चाहिँ अब त्यो यस्तो काठहरूकै पुल थियो, अहिले चाहिँ त्यहाँनिर झोलुङ्गे पुल हालेको छ क्या, अहिले फलामको पुल हालेको, काठको पुल हालेको थियो। अनि ठ्याक्क त्यो पुल फेरि भत्किएको रहेछ है। अब क्रस गर्ने ठाउँ छैन, उतापट्टि पारिपट्टि जानुपर्ने रोड क्रस गरेर क्रस गर्ने ठाउँ छैन, त्यो पुल भत्केको रहेछ त्यो दिन। फेरि अब फेरि म त घुम्नु कहाँबाट पऱ्यो भन्नु न तपाईँको, फेरि पशुपति पुगेर फेरि उताबाट घुम्नुपर्ने भयो।
घुम्न पर्यो। होइन, त्यहाँबाट उता जानु पर्ने तपाईँ
त्यो उता जाने त्यो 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 बाटो त गौरी थाहा भएको भए त हुन्थ्यो।
गौरीघाटबाट जानु पर्ने।
मलाई चाहिँ के लाग्यो भने अब म त्यो पशुपति जानुपर्ने भयो, फेरि त्यो आएको बाटो फर्किनु पर्ने हो, फर्केर फेरि त्यहाँ गौशाला पुगेर त्यहाँ फेरि मान्छे भेटेर कोही सोधेर चाहिँ अब रुम जानुपर्ने भयो, कि त म होटेलै फर्किनु पर्ने अवस्था आइपुग्यो। आइपुगेपछि त झन् अब ढ्याङ्ग्रो ठोकेको नि, अब खोलामा पस्नु त्यत्रो खोला छ, डुबाइदियो भने सिद्धिएको होइन, त्यहाँ माथि त झनै गाह्रो होइन। अनि त्यहाँबाट अब केही सिप लागेन, त्यहाँबाट यस्तो फर्केँ, फर्किसकेपछि यता त्यो गुजेश्वरी अलिकति तल पनि मान्छे पोल्दो रहेछ क्या तपाईँको, अनि अलिकति तल पनि मान्छे पोल्दो रहेछ, त्यहाँनिर अलिकति तल आइरहेको थियो, त्यहाँ चाहिँ फेरि भर्खर मान्छे कुनै श्रेष्ठहरू पोलिरहेको रहेछ भनौँ न, अब मान्छे पोलिरहेको रहेछ। त्यसपछि चाहिँ अब त्यहाँ मान्छेहरू गाजाङ गुजुङ देखेँ नि त, तर मान्छे पोलिरहेछ भए पनि मलाई त्यहाँ डर लागेन क्या। आगो देखेँ, आगोको राप आयो, अनि त्यहाँबाट त्यो जुन ऊ भयो, अब त्यहाँपछि चाहिँ अलिकति क्या अलिकति सास आयो। सास आइसकेपछि चाहिँ अब के भयो भने अनि यसो गएको त्यहाँनिर त्यो यो त कुनामा 4-5 जना केटाकेटी सबजना चाहिँ त्यहाँनिर अब चुरोटहरू त्यस्तो खाएर बसिरहेको रहेछन् है। अब मेरो उपाय छैन, रुम जान पनि उपाय छैन होइन, अब यता साथीहरू होटेलमा फर्किन पनि उपाय छैन। त्यो भएपछि मलाई के चल्यो भने अब यिनीहरूसँग साथी बन्छु होइन, यिनीहरूसँग साथी बन्छु, साथी बनिसकेपछि अब यहीँ बसेर आजको रात कटाउँछु अनि बिहानै रेस्टुरेन्ट जान्छु, बरु सुत्छु भोलि गएर भन्ने जस्तो आँट आयो क्या। अब 4-5 जना भएपछि त केही डर त कम हुन्छ नि त, डरै लाग्दैन भनौँ न। अनि त्यो भएर उहाँ बोल्न गएँ, तिनीहरू फेरि एकदम ट्यापेहरू रहेछन् है, त्यो एकदमै बिग्रिएका, त्यो जुन बाटोतिर त्यो प्लास्टिकहरू टिप्ने, त्यो बोतलहरू टिप्ने, त्यो जुन गमहरू सुँघ्ने त्यस्तो टाइपको रहेछ क्या। अनि भएपछि अब जस्तै भयो नि, अब त्यो बेला त रात, मलाई त राहत मिल्यो। अब मैले गएर कुरासुरा गरेँ, ल बस भन्यो है, बस भन्यो। अब त भूतको डर चाहिँ होइन, तिनीहरूको कुरा कुरा सुनेर कस्तो कस्तो कुरा डेन्जर डेन्जर कुरा नि, अब चाहिँ म निदाएँ भने यिनीहरूले मलाई मार्छ है भन्ने फिल भयो क्या। त्यसपछि त फेरि अर्को डर उत्पादन गराइदियो क्या तिनीहरूले, त्यो कुरा सुनेर कुरै कुरामा कुरै कुरामा एउटाले यो भन्छ एउटाले यो भन्छ, मलाई त त्यहाँ त झन् फेरि थरथर नि तपाईँको माथिबाट एउटा तनाव, त्यो जुन तर्साएको तनाव, त्यो जुन छल गरेको तनाव थिँदै थियो होइन। म त्यो भोलिपल्ट त बिमारी नै पर्छु भन्ने त मलाई फिल थियो। त्यो दिन चाहिँ म साथीहरू भेटेँ, बाँचेँ म आज भनेर धन्न गरिरहेको थिएँ। त्यहाँ त झन् माहौल के छ भने ओहो उनीहरूको कुरा यस्तो ठुलो ठुलो कुरा कि यसले यस्तो गर्यो उसले गर्यो, पैसै पैसा कुरा, उनीहरूसँग छन् चाहिँ एक रुपियाँ पनि छैन, तर नि त्यस्तो ठुल्ठुलो कुरा मान्छे मारिदिने कुरा गर्न थाल्यो क्या। त्यसपछि त झन् डर लाग्यो। अब साथी भनेर बसिहालेँ त्यहाँ, चुरोट खान्छन्, त्यो तेलको प्याकेटमा के के भरेर सुँघ्छन् है। ओहो यस्तो तालमा त मैले के सुनेको थिएँ नि, त्यो तालमा त होसै हुँदैन अरे मान्छेको, जे नि गर्न सक्छ अरे भन्ने नि झालक झुलुक सुनेको। अनि झन् डर लाग्यो नि, झन् त्यो अब सुई आउला जत्तिकै भयो भनौँ न, त्यहाँनिर बसेको छ रातभरि। अब मैले चाहिँ के भने एकछिन भयो भने ढल्किन्छु भन्ने त सोचेको थिएँ, अनि अब त्यहाँ त ढल्किने त स्थिति भएन होइन, अब जागराम बस्नु पऱ्यो। अब ढल्क्यो भने त यिनीहरूले न घाँटी थिचेर मारिदिने हो भने जस्तो डर फिल भयो। त्यति गर्दा गर्दै म त्यो रात कटाएँ है।
त्यत्तिकै जागराम बसेर कटाएँ बिहान। अनि त्यसपछि बिहान फेरि बाटो त्यही बाटो फर्केँ। अब यताउता हेरेँ केही छैन है, दिउँसो त्यति डर पनि लागेन। अनि पशुपतिबाटै झरेर होटेल आएँ। होटेल आएर सुनाएँ, अब भनौँ न होटेल आएँ, साथीहरूलाई यस्तो यस्तो भयो हिजो भने, हे गफ दिन्छस् मलाई भन्न थालेँ होइन। अनि होइन यार मलाई यस्तो यस्तो भयो हिजो, आज म काम गर्न सक्दिनँ, म रातभरि सुतेको छैन भन्न थालेँ। अनि सुतेँ, लगभग अलिअलि ज्वरो आए जस्तो त भएको थियो, तर नि त्यो नर्मली सिटामलहरूले निको भयो, त्यस्तो मलाई त्यो भुतसुत चाहिँ लागेन छ होइन। तर मैले चाहिँ के बुझेँ भने चाहिँ त्यो सेतो आकृति न किचकन्डे भन्ने, न मुर्खुट्टा भन्ने, न के, त्यो पत्तो लगाउनै सकिनँ। मलाई चाहिँ अब गाउँघरतिर भनेअनुसार त्यो जुन मलाई बच्चा पछ्याएको कारण त्यो कुक्दाहरूको भनाइअनुसार त्यहाँ बच्चाहरू गाडिन्थ्यो यहाँ त्यहाँ भन्दा त्यो चाहिँ छौडा हो भन्ने चाहिँ पछि मैले त्यो त्यहाँनिर त्यो मलाई तर्साउँदा चाहिँ बुझ्न सकिनँ मैले यो नै यही चिजले मलाई तर्साइरहेछ भनेर। तर मैले पछि आएर रेस्टुरेन्टमा आएर आफूले त्यो सोच्दा सम्झिँदा चाहिँ त्यो चाहिँ छौडा हो, मलाई छौडाले पछ्याएछ भन्ने टाइपको ऊ भयो। अनि मैले बिहेभ पनि कस्तो गरेँ भने त्यो जुन त्यो घटना घटेपछि रेस्टुरेन्टतिर चाहिँ बेसी झर्किने है, झर्किने, रिसाउने, धेरै रिसाउने, झर्किने, झ्याऱ्याङ्ग गरिहाल्ने, ऊ गरिहाल्ने, कस्टमरहरूसँग रियाक्ट गरिदिइहाल्ने, उनीहरूले केही भन्यो भने त्यस्तो टाइपको भएको थियो अरे, भएको थिएँ म भनौँ न, भएको थियो अरे भन्दा पनि भएको थिएँ। त्यसपछि अनि मैले के गरेँ भने त्यो रत्नराज्य स्कुल भन्ने थियो, त्यो यतापट्टि चाहिँ त्यो एउटा बाजे बस्नुहुन्थ्यो कि, अनि त्यहाँ गएर यसो झारफुक गरेँ। त्यसपछि मलाई त्यो पनि निको भयो होइन। अनि त्यस्तो भएको छ मलाई चाहिँ एकचोटि मेरै स्टोरीमा चाहिँ एकचोटि त्यसलाई अब तर्साएको मलाई एकदमै डर, एकदमै त्यो दिन चाहिँ म बाँच्दिनँ नै भन्ने फिल भएको छ क्या तपाईँको।